सबैमा धन्यवाद र नमस्कार। आदरणीय मेयर साहब, शिक्षा शाखाको प्रमुख आदरणीय गोरख सर, मन्जु म्याडम, नेपाल युवा परिषदका 5 नम्बर प्रदेशका संयोजक आदरणीय सोमदाई, पत्रकार जावेद दाई र मेरा साथ सहयोगी सहयात्री मेरा साथीहरू, पक्कै पनि यो निकै जिम्मेवारीहरू पाइरहेको अवस्थामा मैले सधैँ भन्ने गरेको छु, मेरो जग भनेकै मेरो बाल क्लब नै हो। बाल क्लबबाट आज 5 नम्बर प्रदेशको इन्चार्ज र केन्द्रीय कार्य समितिमा म पुगेको अवस्थामा पक्कै पनि यहाँहरूको साथ सहयोग र लगानी पक्कै पनि छ। म सम्झिन चाहन्छु 2069-70 सालको बाल क्लबमा लागिसकेपछि बोल्न नसक्ने, लेख्न नसक्ने, आफ्ना कुरा राख्न नसक्ने, तर सबैको अथक प्रयास र मेहनत र नगरपालिका र विभिन्न नगरपालिकाका साझेदार सङ्घ संस्थाहरूले जुन प्रकारले लगानी गरे र त्यो लगानीको प्रतिफल पक्कै पनि खेर गएको छैन भन्ने कुरा आज नेपालगञ्जले चाहिँ प्रमाणित गरेको छ भन्ने मैले विश्वास लिएको छु र म यो कुरा प्रमाणित पनि गर्न चाहन्छु। र जुन प्रकारले यहाँका जनप्रतिनिधिहरूको जुन आइसकेपछि जुन हिसाबले कामहरू भएको छ, जुन अहिले उपमेयर साहब आफै पनि युवा, उहाँ आफै युवा भएर युवाहरूकोमा विशेष फोकस गरिराख्नु भएको छ र यसरी हामी केन्द्रीय कार्य समिति र इन्चार्ज भइसकेपछि यहाँ आएर हामीलाई गृहनगरमा स्वागत र बधाई दिनुभएको छ, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो खादा र माला भन्दा पनि यहाँहरूले मलाई जिम्मेवारी बोकाउनु भएको छ र भोलिका दिनमा पक्कै पनि यो नेपालगञ्ज मेरो गृह नगर भए पनि मलाई विभिन्न गाउँपालिका नगरपालिकामा पनि साथ के अरे गठन विस्तारहरू गर्नुपर्नेछ। पक्कै पनि यहाँहरूको त्यहाँनिर मलाई साथ सहयोग र अवश्य पनि माया चाहिन्छ। र जुन प्रकारले अहिले नेपाल सरकारले आफै पनि युवाहरूको क्षेत्रमा इनिसिएसन लिइरहेको छ, नेपाल सरकार शिक्षा युवा तथा खेलकुद मन्त्रालय र त्योभित्र पनि युवाहरूको साझा अभिभावक निकाय राष्ट्रिय परिषदले पनि यसको इनिसिएसन लिएको छ। निकै गौरवको कुरा हो, निकै महत्त्वपूर्ण कुरा हो। युवा परिषदले आफै पनि यसरी इनिसिएसन लिएको छ। नेपाल सरकार आफै पनि झकझकेको छ र नेपाल सरकार जिम्मेवारीपूर्वक यो विषयमा अहिले लागेको छ पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र माघ महिनामा पनि हाम्रो एउटा प्रधानमन्त्रीसँग युवा कार्यक्रम हुँदैछ, त्यसमा पनि पक्कै नै यहाँ बाँके जिल्लाको म मुद्दालाई खास गरी यो लागु औषधको यो एउटा ट्रान्जिट पोइन्ट भएको कारणले यी सबै कुराहरूलाई पनि म त्यहाँ राख्ने पनि, यदि म त्यहाँ सहभागी भयो भने पक्कै त्यो कुरा पनि म राख्नेछु र यहाँहरूसँग सधैँ साथ सहयोग हातमा हात मिलाएर म अगाडि बढ्नेछु। र जुन हिसाबले एउटा हामी सामान्य एउटा बाल क्लबबाट लागेको र आज एउटा युवा संसद विभिन्न जिम्मेवारी पाइरहँदा पक्कै पनि यहाँको सम्पूर्ण मेरो बाल क्लबका सहकर्मी साथीहरू, युवा साथीहरू र म विशेष धन्यवाद दिन चाहन्छु सञ्चार क्षेत्रलाई, जुन हाम्रो बालबालिका र युवाको कुरालाई जुन सञ्चारकर्मीज्यूहरूले, आदरणीय दाई दिदीहरूले जुन हिसाबले हाम्रो कुरालाई प्रमुख समाचारको रूपमा, मुद्दाहरूलाई प्रमुख समाचारको रूपमा ल्याउनुहुन्छ, म उहाँलाई पनि कदापि चाहिँ भुल्ने छैन र म सधैँ सम्मान प्रकट गर्न चाहन्छु। यति भन्दै यो जुन व्यवस्था मिलाइदिनु भएकोमा आदरणीय उपमेयर साहब, दिदी श्वेता र यो हाम्रो शिक्षा शाखाको सर अनि सोमे म्याडम अनि त्यसपछि हाम्रो साथीहरू सबैलाई म एकमुष्ट रूपमा धन्यवाद दिँदै हामी सबै साथमा छौँ, सबै साथमा मिलेर गर्ने हो। जो जहाँ भए पनि, जो जसरी भए पनि सबैको उद्देश्य, लक्ष्य, ध्येय एउटै हो, नेपालगञ्जलाई कसरी हामीले राम्रो स्मार्ट सिटी कसरी बनाउने। खास त अब दुवैजना हामी केन्द्रीय कार्य समिति भएको कारणले पनि हाम्रो जिम्मेवारी आफ्नो नगरमा पनि विशेष रहनेछ। अन्तमा फेरि पनि सबैलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय बाबा।